My YouTube channel, it's me Mamta CHY। आज चाहिँ स्याटरडे हो अनि म चाहिँ भर्खर ड्युटीदेखि आएँ। आएर चाहिँ खानासाना खाएर मेरो कामसाम सब सकाप पारिदिएँ। अनि this one is new from Miu Miu। अहिले चाहिँ 2 बज्न लागिसक्यो अनि हामीले चाहिँ सडनली प्लान गरायौँ अनि अब चाहिँ हामी जाँदैछौँ। कहाँ गऱ्यो बेबी? रानी झर्ना। मलाई चाहिँ रानी झर्ना एकदम जान मन लागेको थियो, बट के गर्ने अब सिचुएसन त्यस्तै भयो होइन, अनि जान पाएको थिएन। सो मेरो बुढा चाहिँ गइसक्नु भयो, दुईचोटि जानुभयो, म चाहिँ यो फर्स्ट टाइम हो। अनि त्यहाँ चाहिँ नुहाउन पनि मिल्छ के, सो कपडाहरू पनि लिएर जाँदैछु। अनि let's see, अब त्यहाँ धेरै मान्छे भयो भने त म नुहाउँदिनँ, केटीहरू भयो भने त नुहाउँछु, बाल्दै होइन, तर म मात्रै एक्लै भयो भने चाहिँ नुहाउँदिनँ। सो आज चाहिँ हामी बुढाबुढी जाँदैछौँ। So this one is my OOTD। अनि यो मैले सर्ट लगाएको छु अनि नुहाउनको लागि सब सजिलो हुन्छ अनि सो कम्फर्टेबल। अनि कम्फर्टेबलको लागि चाहिँ मैले यो लगाएको अनि भित्रबाट एउटा टी लगाएको छु अनि माथिबाट यो विन्ड ज्याकेट लगाएको छु, किनभने के अरे दोभानको बाटो चाहिँ एकदम धुलो छ क्या, सो आफूलाई प्रोटेक्ट गर्नु पऱ्यो।
फेरि अहिले त
अनि त्यही हो, के गर्ने,
एक्सपोर्ट
मेरो बुढा पनि हस्बेन्ड पनि चट्ट लगाएर रेडी भइसक्नु भएको छ। अनि यता चाहिँ म छु अनि यता चाहिँ मेरो husband Manoj Singjali, one of the one only ममताको बुढा Manoj Singjali. So let's see. अनि मेरो फेस चाहिँ ग्लोइङ आएको छ किनभने लास्टै ड्यामेज भएको थियो मुक्तिनाथ जाँदाखेरि चाहिँ, अहिले चाहिँ अलिक राम्रो भएको छ, मेरो फेसमा आँखा नलाओस्, त्यही हो। Let's see guys, अब बाटोमा गोलपारकको बाटो हुँदै सिद्ध बाबा हुँदै अब चाहिँ हामी रानी झर्नातिर लागेको। सो यहाँ चाहिँ अब रोडहरू बन्दैछ, कामहरू हुँदैछ, त्यही भएर चाहिँ यहाँ जाम परिरहेको छ। सो जाम पनि यति लामो थियो कि मलाई डर लागिसकेको थियो कि अब म रानी झर्ना क्यान्सल भयो भनेर, बट यहाँ सिद्ध बाबालाई दर्शन गरेर हिँडेपछि अब भगवान्लाई दर्शन गरिसकेपछि त खुलिहाल्छ नि जाम त। अनि सो हामी चाहिँ ठ्याक्क 5 मिनट मात्र कुर्नु पऱ्यो। अनि उताको अलिकति बस अनि यताबाट अलिकति गाडी चाहिँ पास हुने गरेको रहेछ। हामी त्यहाँ पुग्दा चाहिँ हाम्रो पालो आएको रहेछ जाने। सो हामी चाहिँ गयौँ अनि देख्न सक्नुहुन्छ तपाईँहरूले आम्मामा कति लामो जाम परेको छ गाडीहरूको। सो यताबाट चाहिँ अब पास हुने बेला भइसकेको छ अनि हामी चाहिँ गइरहेको छौँ सुस्त सुस्त आनन्दले। अनि त्यही हो गाइज। हरू चाहिँ बुटोलदेखि आउँदै गर्दा चाहिँ यहाँ दोभान 3 उपनगरपालिका भनेर बाटो जाने छ। सो त्यहाँदेखि तलबाट चाहिँ जानुपर्ने रहेछ, तपाईँहरूलाई देखाउँछु म। सो उतादेखि चाहिँ पाल्पा तानसिङ गइन्छ भनेपछि यता चाहिँ दोभानको तलपट्टि झर्ने हो। टिप्परको पछि पछि हिँडेको धुलो खाइयो पुरा लास्टै। सो गाइस दुईवटा बाटो त्यहाँ माथि हाइवेबाट झरेपछि पनि दुईवटा बाटो आउँछ, एउटा तलको एउटा माथिको। अनि माथिको चाहिँ बाटो जानुपर्ने हुन्छ हामी चाहिँ। यहाँ चाहिँ सानो के अरे झलुङ्गे पुल पनि छ। सो माथि उक्लेर गाउँतिरको।
गाउँको बाटो जाने।
अब चाहिँ हामी गाउँतिरको बाटोबाट जाँदैछौँ। तपाईँलाई के कस्तो हुन्छ म देखाउँछु।
हेर त यहाँ।
हामी चाहिँ अलिक अगाडि आइसकेको थियौँ अनि बट मेरो हस्बेन्डले चाहिँ बाटो बिर्सिनु भयो। सो फेरि फर्केर जाँदैछौँ अगाडि। Let's see अब पुगिन्छ कि पुगिँदैन रानी झर्ना, अब सोध्दै सोध्दै जानुपर्छ। त्यही हो।
होइन, त्यहाँ बाटो पारीबाट हो।
गाइस तपाईँहरू चाहिँ बुटोलदेखि यताबाट आउनुहुन्छ अनि आएर अनि यो पुलबाट जाने हो, यो पुलबाट जाने हो। बट हामी चाहिँ यता रङ वे गएको रहेछौँ अनि सो फर्केर यताबाट जाँदैछौँ। रानी झर्ना जाने बाटो चाहिँ यताबाट आउनुहुन्छ अनि यता उकालो चाहिँ नलाग्नु। यहाँ चाहिँ एउटा बोर्ड छ बट मेटेको रहेछ। अनि यता भित्र जाने बाटो छ यताबाट है, यताबाट जानु होला। हामी चाहिँ बिर्सेर माथि पुग्यौँ बट केही छैन, फेरि फर्के ब्याक टु the यताबाट आयौँ। अनि त्यहाँको अङ्कललाई सोधेँ अनि यताबाट हो भनेर भनिदिनु भयो अनि यताबाट जाँदैछौँ। अब होप गाइज हामी छिटै पुग्नेछौँ भनेर आशाको साथमा हामी जाँदैछौँ रानी झरना।
अनि यस्तो थियो क्या त्यहाँ।
गाइस, मैले चाहिँ भर्खर यहाँ यस्तो रानी महल जस्तो के, मैले चाहिँ त्यसलाई घर भनेको थियो, बट त्यो चाहिँ होटल रहेछ, गेस्ट हाउस रहेछ। सो अघि चाहिँ हामी उताको पारीको बाटो गएको थियौँ, अनि फेरि त्यसपछि बाटो बिर्सेर फेरि यताको बाटो गएको थियौँ। Finally, oh my goodness, finally अब रानी झरनाको बाटो जाँदैछौँ। त्यता चाहिँ धुलो उठ्दैन नि त, सो मैले क्याप र अनि मेरो स्क्याप मास्क पुरै फुकालिसकेको छु अनि नेचरको हावा फिल गर्दै जाँदैछु। सो यस्तो दामी भाइब छ, बट बर्खामा चाहिँ नआउनु होला भन्छु म, किनभने एकदम बाटोहरू पुरै हिलो हिलो टाइपको अनि लाइक हुन्छ नि पहिरो जाने टाइपको छ क्या बिचमा। सो तपाईँहरू नआउनु होला। अनि यहाँ अगाडि चाहिँ यस्तो आउँछ, लाइक भिलेज होला मेबी। अनि यो कटेर चाहिँ बाटै बाटो जानुपर्ने हुन्छ हामी।
यहाँ कस्तो थियो क्या पहिला, यस्तो ताल बन्थ्यो, पानी लानु पानी पानी पानी
यहाँ पनि पोखरी जस्तो ताल रहेछ। सो काठको पुल पनि रहेछ, कति राम्रो। अनि हेरेर जाँदैछौँ हामी चाहिँ। सो हामीले चाहिँ त्यहाँ पसलमा पनि अलिकति चिप्स र अनि कुरकुरे अनि स्प्राइट चाहिँ ल्याइसक्यौँ। मैले चाहिँ त्यो भिडियो पुऱ्याएन, किनभने त्यहाँ चाहिँ त्यहाँभन्दा पनि मलाई चाहिँ कस्तो गर्मी भएर आत्तिएको थियो, सो त्यही भएर मैले चाहिँ भिडियो बनाएन। अनि अब चाहिँ त्यहाँ बहिनीले चाहिँ अब चाहिँ 10 मिनट 5-10 मिनटमा पुगिन्छ भन्दैछ। अनि मान्छेहरू थुप्रै जानुभएको छ भनेको छ। Let's see अब कति छन् मान्छे। अनि बाटो चाहिँ कस्तो, बाटो त राम्रै हो, बट यहाँ चाहिँ गिट्टीहरू त्यो लाइक हुन्छ नि ढुङ्गाहरू टुक्रा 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 भएको बेला छ क्या, यति लोट्ने बित्तिकै काट्नेवाला टाइपको चाहिँ ढुङ्गाहरू स्टोनहरू छ। सो त्यही भएर चाहिँ हामी चाहिँ सुस्त सुस्त हिँड्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने सुस्त सुस्त आउनु होला, नआत्तिकन, स्पिड धेरै नगरिकन कन्ट्रोलमा गरेर चाहिँ आउनु हुन सक्नुहुन्छ। मेरो एक्सपिरियन्स सेयर गरिदिएको तपाईँहरूलाई, फेरि जान्ने भई हामीले त कहिले नचलाएको रहेछौँ क्या बाइक स्कुटी भन्छ होला होइन, त्यही भएर मैले भनिदिएको। त्यो बाटोमा के देख्यौँ हेर्नु न, नाग देउता कता जानु लाउनु भएको?
नाकैन
मरेको हो कि बाँचेको हो र?
बाँचेको उस गरे ऊ के अरे जिब्रो निकाल्थ्यो भर्खरै।
अनि चल्दैन त, अनि किन बस्यो त?
खै जा त उस गर्नु।
बाटो चाहिँ यस्तो छ, हामी चाहिँ आइसक्यौँ। अबि मम्मी रानी झरना प्रवेशद्वार। गाइस फाइनली हामी चाहिँ रानी झरना आइसकेको छौँ। देख्न सक्नुहुन्छ तपाईँले यता प्रवेशद्वार। सो अब जाँदैछौँ हामी चाहिँ, अनि टिकट पनि लाग्दो रहेछ। गाइस फाइनली हामी चाहिँ रानी झरना आइसकेको छौँ, बट यहाँ चाहिँ रानी भन्दा पनि राजाहरू धेरै पौडी चालिरहेको छन्। अनि सो लेडिज चाहिँ म मात्र छु यहाँ चाहिँ, अनि सबै जेन्ट्सहरू बोइजहरू छन्, टिनेजरकोहरू छन्। सो यहाँ चाहिँ म टपमा आएर चाहिँ यहाँ रेस्ट गर्दैछौँ। अनि हामीले चाहिँ अघि बाटोमा किनेको खानेकुरा प्लस स्प्राइट पनि छ, अनि त्यो खाँदैछौँ। कस्तो फिल भयो?
गर्मी लाग्छ है झन्।
झन् होइन?
के झन् शीतल खान आएको गर्मी भयो।
सो गाइज यहाँ चाहिँ हामी छौँ रानी झरनामा। नाम चाहिँ रानी झरना छ, बट यहाँ चाहिँ राजै राजा हुनुहुन्छ, पौडी खेल्दै हुनुहुन्छ राजाहरू चाहिँ।
के भन्नु चाहन्छ?
अब उहाँहरूको चाहिँ जम्पिङ प्र्याक्टिस हुँदैछ। देखाउनु
त्यो छ झर्ना चाहिँ।
यो यस्तो भित्तामा कुच्चिदिएको नि सेतो देखियो होला होइन, अनि तल चाहिँ यो कालो आएको।
त्यो बाटो जान छ।
जान्छ है।
बाई बुढा।
तिम्रो?
छाया पऱ्यो, अझै उता जाउँ।
भयो? तिम्रो?
सो गाइज, रानी झरनामा गएर अब फर्किँदैछु। अनि त्यहाँ चाहिँ एकदम धेरै जेन्ट्सहरू मात्रै हुनुहुन्थ्यो कि, त्यही भएर अलिकछिन बसेँ अनि त्यसपछि चाहिँ फर्किएको। अनि अब चाहिँ हामी यसो अलि राम्रो ठाउँ भेटायो भने त्यहाँ एकछिन बसेर स्पेन्ड गर्नेछौँ। बाटो चाहिँ खतरनाक छ। सो बर्खामा चाहिँ लास्ट यदि हुन्छ। सो मेरो हस्बेन्ड चाहिँ आउँदै हुनुहुन्छ। उकालो हिँडेको सास फुलेर कस्तो भयो, कस्तो पिसफुल के उता घरहरू हेर्न कस्तो राम्रो छ। हामी घर फर्किँदैछौँ। अनि अब अलिक राम्रो ठाउँ कुनै ठाउँ भेट्यौँ भने चाहिँ त्यहाँ बस्छौँ एकछिन, किनभने लास्टै गर्मी भयो क्या त्यहाँ रानी झरनामा चाहिँ एकदम त्यो कोक्चोरामा रहेछ। अनि त्यही भएर हावा पनि नलाग्ने कि लास्ट गर्मी, नुहाउनेलाई त अब शीतलै भयो होला कि, बट घुम्न आउनेलाई चाहिँ लास्टै गर्मी हुने। सो यतातिर चाहिँ एकदम हावा लागेको, चिसो फ्रेस फिल भइरहेको छ। अनि त्यही हो, अब फर्किँदैछौँ। अब कुनै राम्रो ठाउँ भेटेछौँ भने हामी त्यहाँ फोटोहरू खिच्छौँ अलिअलि। त्यहाँ चाहिँ रानी झरनामा चाहिँ गर्मीले आत्तिएर राम्रोसँग फोटो पनि खिचेन। सो केही छैन, त्यसको चाहिँ सदुपयोग गर्नेछौँ हामी राम्रो ठाउँमा भेटेर। अनि जाँदैछौँ बुढाबुढी।
भनेको तैँले?
Nature vibes.
यहाँ?
हेर्नुपर्छ पुल छ कि नै।
पुल त हो नि यहाँ। रहेछ कि मेला लागेको यो त्यही तल के गाउँमा के मेला लागेको रहेछ।
Guys, हामी चाहिँ जाँदैछौँ नेचरको भाइब लिँदै, मजा लाग्दैछ मलाई चाहिँ एकदम। अनि त्यही हो, बाटो चाहिँ अलिकति खराब खराब छ, खराबै छ भनौँ न, त्यो अलिकति भन्ने हो र। अनि गाइज, अहिले चाहिँ हामी ठ्याक्क बिच बाटोमा आएको छौँ। अनि यहाँ यस्तो राम्रो भ्यू छ क्या, चट्ट लगाएर यता मेरो बुढालाई देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ रेस्ट गर्दैछौँ अब एकछिन चाहिँ। रानी झरना भन्दा भन्दा रानी झरना पनि हेऱ्यौँ हामीले चाहिँ। अनि एकदम त्यहाँ चाहिँ प्याक थियो क्या, मान्छे मान्छे, हजुर लेडिज भन्दा पनि जेन्ट्सहरू मात्रै हुनुहुन्थ्यो। अनि सो अलिक अक्वर्ड लाग्यो। अनि त्यही भएर हामी एकछिन बसेर चाहिँ, अनि लास्टै गर्मी, ओ my God, गर्मीको त कुरै छोडौँ। अनि त्यही भएर चाहिँ हामी चाहिँ निस्केर अनि अब यहाँ बाटोमा चट्ट लगाएर फोटो खिच्दै अब जानुपर्ने हुन्छ घरतिर। अनि एउटा मैले उतानिर अगाडि पनि पुल देखेको छु, अनि त्यहाँ पनि हामी फोटो खिच्छौँ। Let's see, अब त्यो पुल कहाँनिर हो अलिक एक्ज्याक्टली थाहा भएन कि। अनि तपाईँले यो पछाडि देख्नुभयो नि, यहाँनिर चाहिँ लास्ट डेन्जर पहिरो जाने ठाउँ रहेछ कि। अनि अघि म आउँदाखेरि चाहिँ बाटोमा भिडियो गराइनँ, किनभने नेचरको भाइब हेर्दै हेर्दै कति रङ्ग लाग्ने यतातिर गाउँहरू, अनि हेर्दै हेर्दै हिँड्दाखेरि कस्तो मजा लागेको थियो कि। अनि त्यही भएर मैले त्यहाँ भिडियो क्याप्चर गर्नै भ्याएन। अनि सो फर्किँदाखेरि चाहिँ क्याप्चर गर्छु भनेर तपाईँहरूलाई देखाउँछु भनेर चाहिँ मैले सोचेको थिएँ। अनि यहाँ चाहिँ कस्तो टाइपको के ढुङ्गाहरू छ भन्दाखेरि चाहिँ बाटोमा लाइक चुच्चो चुच्चो त्यो यति पल्टिने बित्तिकै यत्तिकै त्यो नर्मली खसक्क पल्टिने बित्तिकै घाउहरू त्यो कोतार्ने टाइपको के ढुङ्गाहरू छ। सो लास्टै गर्मी थियो। अनि ज्याकेट चाहिँ निकालेछौँ हामीले बुढाबुढीले। अहिले फेरि धुलोमा चाहिँ लाउनु पर्ने हुन्छ हामीले jacket. So hope you guys enjoy my video.
थाहा नभएर कुन निकाल्ने आइडिया नभएर।
लास्टै पहिरो जाँदो रहेछ के, लाइक सिद्ध बाबामा जान्छ नि पहिरोहरू, त्यस्तो टाइपको रहेछ कि यहाँनिर चाहिँ। म देखाउँछु तपाईँहरूलाई।
तर यहाँ तलबाट आउने हुन्थ्यो क्या हामी।
हेर्न कस्तो अग्नि उस भए जस्तो क्या न, ज्वालामुखी फुटे जस्तो।
माथिकै पारीको नगएको आयो कि त्यहाँ बाद।
अहिले चाहिँ हामी ठ्याक्क यहाँ एउटा पुल छ के, सो यहाँ पुल छ अनि यहाँनिर आएको छौँ यसो टाइम स्पेन्ड गर्नको लागि। हाम्रो बाइक चाहिँ उहाँपट्टि छ। अनि यहाँ चाहिँ पुलमा हिँड्दैछु। उता चाहिँ खोला छ अनि यता चाहिँ ताल जस्तो छ। गहिरो छ क्या होइन?
हामी चाहिँ त्यहाँ पनि अलिकति फोटोसोटो खिचेर अब चाहिँ ब्याक टु होम हुँदैछौँ। अनि यहाँ ठ्याक्क दोभान पुलमा आइसकेको छौँ। अनि यता देख्न सक्नुहुन्छ खोला, अनि यता चाहिँ पहाडै पहाड। मेरो भोइस आएको छ कि छैन थाहा छैन, सुन्ने कि नै, किनभने हावाले भेर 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 आउँछ क्या आवाज चाहिँ। सो त्यही हो, अघि चाहिँ हामी झुकेर यताको बाटो गएको थियौँ। अहिले चाहिँ हामी हाइवेमा निस्किसकेको छौँ। अब चाहिँ बुटवल गएर भेट्न पर्छ, किनभने लास्टै धुलो। देख्न सक्नुहुन्छ, म चाहिँ घर आइसकेँ। अनि यहाँ हेर्नु न, धुलोले डट्टी भएको छ। अब चाहिँ फ्रेस हुन पर्ने छ। सो अब चट्ट लगाएर फ्रेस भएर ब्याक टु, अब एकछिन रेस्ट गर्छु, फ्रेस हुन्छु अनि एकछिन रेस्ट गर्छु। अनि साँझ चाहिँ के के गर्छु देखाउँदै गर्छु तपाईँहरूलाई। सो यहाँ धुलो देख्न सक्नुहुन्छ, गर्मी चाहिँ ओभर छ बुटवलको गर्मी। ओ my God, उता त शीतल थियो, यता आउन साथ लास्टै गर्मी। So see you again, guys.
2000 years later.
Guys, मैले चाहिँ फ्रेस भइसकेँ, नुहाइधुवाइ गरिसकेँ। पुरै धुलो धुलो डट्टी, ओ my God, कस्तो धुलो, कति फोहोर निस्क्यो बालबाट त्यो धुलो चम्मेर कि। अनि त्यसपछि त्यही हो, अब नुहाइसकेँ। अब 5 बजिसक्यो। अनि 1 घन्टा चाहिँ म सुत्छु। अनि 6 बजे चाहिँ लाइक खानासाना बनाउने कार्यक्रम हुन्छ हाम्रो घरमा चाहिँ। अनि सो उठेर चाहिँ खाना बनाउँछु। कस्तो आँखा पाट्टे जस्तो भयो कि। अनि बेबी, तपाईँलाई कस्तो लाग्यो रानी झर्ना?
नराम्रो लाग्यो, धमिलो पानी।
कि अनि यता मेरो बुढा पनि नुहाइसक्नु भएको छ। सो अब चाहिँ हामी नै, म सुत्छु, उहाँ चाहिँ अब के गर्नुहुन्छ I don't know, जेसुकै हुन्छ। Let's see, अब म निदाइछु भने निदाइछु, नभए चाहिँ अब के गर्छु कसो गर्छु हेर्दै गर्नु होला। Keep watching, guys. So guys, म चाहिँ भर्खरै उठेको, अब गुड नाइट हुने बेला भइसकेछ, 7 बज्न लागेको छ। अनि अब उठेँ, अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। सो खानामा चाहिँ हामीले के खान्छौँ अब उता गएपछि थाहा हुन्छ। सो let's see अब के बनाउँछु म। कस्तो अल्छी लागेको कि त्यो घाम घाममा हिँडेर, अनि त्यो डिहाइड्रेसन भयो कि, अनि कस्तो टाउको टुरुरुरु दुखेछ। अनि सुत्दाखेरि निन्द्रा पनि लागेन, लाइक सुतेँ नि त, अनि अझै सुत्छु कि त्यो अझै सुत्छु भन्ने जस्तो त भएकै छैन कि। सो अब उठ्नुपर्छ अनि सब्जी बनाउनु पऱ्यो, भात सब्जी। अनि यहाँनिर मेरो पिम्पल आएको छ, सो दुखिरहेको छ। सो गाइज, भर्खर हामी चाहिँ खानासाना खायौँ। खाना भन्दा पनि आज चाहिँ हामी रोटी खाएको हो। अनि सो रोटी खाएर अनि हामी चाहिँ नाइटमा चाहिँ अब इभिनिङ वक, इभिनिङ वक भन्ने कि अब के नाइट वक भन्ने, 10 बज्नु लागिसक्यो। अनि खानासाना खाएर हामी family, small family, happy family चाहिँ चट्ट लगाएर एक राउन्ड हानेर चाहिँ घर आएर सुत्ने गर्छौँ। सो हामी चाहिँ आज तिनजना छौँ, म, मेरो हस्बेन्ड अनि सासु मम। बाबा चाहिँ जानुभएको छ घर, घर मतलब गाउँको घरमा। अनि उहाँ पूजा थियो, अनि सो बाबा चाहिँ जानुभएको छ। अनि सो हामी चाहिँ अब जानुपर्ने हो। अनि सो यहाँ ताला बोकिरहेको छु, अब ताला लगाएर जानुपर्छ। सो गाइज, हामी चाहिँ हिँड्दैछौँ, हाम्रो घर चाहिँ यहाँ छ, चट्ट लगाएर लाइट बलेछ माथि। अब यहाँ जाँदैछौँ। यता चाहिँ मम्मी हुनुहुन्छ। मम्मी, यता हेर्नु त। Hello.
Hello.
Welcome to my vlog. Thank you भन्नु।
Thank you.
यता चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ अगाडि अगाडि। यता हेर्नु न बुढा। हेलो।
आँखा टल्किन्छ क्या।
हेलो भन्नु न, टल्किन्न।
हेलो।
कस्तो हेलो भनेको, राम्रोसँग हेलो भन्नु न, हाँसेर।
हेलो।
ओहो। सो गाइज, फाइनली हामी चाहिँ एक राउन्ड चौपारी घुमेर मम्मी, म अनि मेरो हस्बेन्ड चाहिँ घर आइसकेको छौँ। अनि अब चाहिँ इन्ड गर्नुपर्ने बेला भएको छ मेरो भ्लग चाहिँ, भिडियो चाहिँ। सो आज चाहिँ हामी रानी झर्ना गएको। अनि जाँदाखेरि एक्सपेक्टेसन चाहिँ मैले अलिकति हाई नै राखेको थिएँ। अनि त्यो फोटो भिडियो हेर्दाखेरि के लाइक हुन्छ नि, यस्तो दामी, यस्तो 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 टाइपको के त्यो कन्सेप्ट गराएर गएको थिएँ। बट उहाँ 5-10 मिनट मात्रै बस्यो होला मेबी। हामी चाहिँ त्यहाँबाट निस्केर अनि बाटोको त्यहाँ पुलनिर चाहिँ एकछिनसम्म बस्यौँ, कति मस्त हावा लागेको थियो। अनि फोटोहरू खिच्यौँ अनि देखियो अब एकचोटि प्लेस भनेर पुरा चर्चितमा आएको थियो नि त। अनि सो एकचोटि जान मन लागेको थियो, अनि सो गएँ। अनि अब चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। अनि मेरो ब्याकग्राउन्ड चाहिँ कस्तो दामी देखेछ। अनि thank you so much for watching my video. अनि तपाईँहरूलाई कस्तो लाग्यो भ्लग, प्लिज लाइक अनि कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिन नबिर्सिनु होला। Bye, love you all, guys.